नमस्कार एवं स्वागत छ सबैलाई हाम्रो युट्युब च्यानल आईपीओ केन्द्रमा। आजको भिडियो एकदमै विशेष छ, किनकि हामी आज कुरा गर्दैछौं एक अति लोकप्रिय र प्रभावशाली पुस्तक रिच ड्याड पोर ड्याड को बारेमा। यो पुस्तकले तपाईको सोचको तरिका र वित्तीय जीवनमा नयाँ दृष्टिकोण ल्याउन सक्छ। के तपाई पनि सोच्नुहुन्छ धनी कसरी बन्ने या कसरी आर्थिक स्वतन्त्रता प्राप्त गर्ने? यो पुस्तकले यस्ता विचारहरूलाई स्पष्ट बनाउँछ जुन तपाईको भविष्यको वित्तीय यात्राको रूपरेखा बनाउन सक्दछ। आज म तपाईलाई बताउने छु कि रिच ड्याड पोर ड्याड पुस्तकको मुख्य शिक्षा के हो, जसले तपाईलाई आफ्नो पैसाको व्यवस्थापन र जीवनमा सफलता प्राप्त गर्न मद्दत गर्न सक्छ। त्यसैले यदि तपाई पनि जीवनमा आर्थिक सुधार ल्याउन चाहनुहुन्छ भने यस भिडियोलाई अन्त्यसम्म हेर्ने कोसिस गर्नुहोला। आउनुहोस् लागौं आजको विषयवस्तुतर्फ। पुस्तक रिच ड्याड पोर ड्याडमा रोबर्ट कियोसाकीले धेरै महत्त्वपूर्ण कुराहरू बताएका छन् जसले तपाईको वित्तीय सोचमा परिवर्तन ल्याउन सक्छ। मैले पुस्तकका केही महत्त्वपूर्ण र प्रमुख विचारहरूलाई यहाँ समेट्ने प्रयास गरेको छु। पैसा र शिक्षा बीचको सम्बन्ध। कियोसाकी भन्छन् कि पैसा र औपचारिक शिक्षाका बीच कुनै सीधा सम्बन्ध छैन। तपाईले धेरै पढ्नुहुन्छ भने पनि यदि तपाईलाई पैसाको सही प्रयोगको ज्ञान छैन भने तपाईलाई आर्थिक स्वतन्त्रता प्राप्त गर्न गाह्रो हुन्छ। औपचारिक शिक्षा केवल तपाईलाई रोजगारीको तयारी दिन्छ, जबकि वित्तीय शिक्षाले तपाईलाई पैसा कमाउने र त्यसको सही व्यवस्थापन गर्न मद्दत गर्छ। उदाहरणको रूपमा धेरै डाक्टर, इन्जिनियर र वकिलहरू हुने गर्दछन् जसले धेरै पैसा कमाउँछन्, तर उनीहरूको आम्दानी अधिकांश खर्चमा फसेर बचत गर्न सक्दैनन्। यसले कियोसाकीको विचारलाई बल पुर्याउँछ कि यदि तपाई पैसाको बारेमा वित्तीय ज्ञान राख्नुहुन्छ भने तपाई भविष्यमा कुनै पनि पेसामा भए पनि आर्थिक रूपमा सफल बन्न सक्नुहुन्छ। सम्पत्ति निर्माणको महत्व। कियोसाकीका अनुसार सम्पत्ति निर्माण भनेको पैसा कमाउनु मात्र होइन, यो दीर्घकालीन सोच हो जसले तपाईलाई आर्थिक स्वतन्त्रता दिन्छ। उनी भन्छन्, तपाईले पैसालाई रचनात्मक रूपमा प्रयोग गर्न जान्नुपर्छ, त्यसलाई तपाईका लागि काम गर्न लगाउनुहोस्। उदाहरणका रूपमा यदि तपाईले सानो रकममा एक सानो व्यवसाय सुरु गर्नुहुन्छ र समयको साथ त्यसलाई विस्तार गर्नुहुन्छ भने त्यसले तपाईलाई स्थिर आम्दानीको स्रोत दिन्छ। साथै यदि तपाईले कुनै सेयर, बोन्ड वा रियल इस्टेट लगानी गर्न थाल्नुहुन्छ भने तपाई भविष्यमा पनि लगातार आम्दानी गर्न सक्नुहुन्छ। वित्तीय स्वतन्त्रता यानि कि फाइनान्सियल फ्रिडम र समयको महत्व। कियोसाकी भन्छन्, यदि तपाईले सबै समय रोजगारीको लागि खर्च गर्नुहुन्छ भने तपाई कहिल्यै स्वतन्त्र हुनुहुन्न। तपाईको समय तपाईको सबैभन्दा ठूलो सम्पत्ति हो। यस पुस्तकमा धनी बाबुले भनेका थिए कि सम्पत्ति र लगानीले तपाईलाई समय दिन्छ। जब तपाईले पैसा लगानी गर्न थाल्नुहुन्छ, तपाईको समय र ऊर्जा तपाईको लागि काम गर्न थाल्छ। उदाहरणका लागि तपाईले एउटा सानो रेस्टुरेन्ट खोलेको कल्पना गर्नुहोस्। सुरुमा तपाई आफैले काम गर्नुहुन्छ, तर जसरी समय बिस्तारै बढ्छ तपाई व्यापारलाई विस्तार गर्न थाल्नुहुन्छ र केही कर्मचारीहरू राख्नुहुन्छ। अब तपाईको समय स्वतन्त्र हुन्छ र तपाईको पैसा कमाउने प्रक्रिया स्वचालित हुन्छ। यसरी हामीले समयको मूल्य बुझ्न र त्यसलाई सही तरिकामा प्रयोग गर्न सक्छौं। सम्पत्ति, एसेट्स र दायित्व, लायबिलिटिज को भिन्नता। कियोसाकीले रिच ड्याड पोर ड्याड पुस्तकमा सम्पत्ति र दायित्व बीचको भिन्नता स्पष्ट रूपमा देखाएका छन्। उनले भनेका छन् कि धेरै मानिसहरू दायित्वलाई सम्पत्ति मानेर खरिद गर्छन्, जस्तो कि महँगो गाडी, ठूलो घर आदि। यद्यपि यी वस्तुहरूले तपाईलाई आम्दानी दिँदैनन्, बरु तपाईको मात्र खर्च बढाउँछन्। यसले तपाईको भविष्यमा आर्थिक कठिनाई ल्याउन सक्छ, किनकि यस्ता वस्तुहरू तपाईको पैसाको प्रवाहलाई बाहिर लैजान्छन्। उदाहरणका रूपमा यदि तपाई महँगो कार किन्ने सोच्नुहुन्छ र त्यसका लागि ऋण लिनुहुन्छ भने त्यो कार तपाईको दायित्व हो। तपाईको मासिक किस्ता, इन्सुरेन्स खर्च र त्यससँग सम्बन्धित अन्य खर्चहरूले तपाईको मासिक आम्दानीबाट थुप्रै खर्च बढाइदिन सक्छ।
यो प्रकारको खर्चले तपाईको वित्तीय स्थिति कमजोर पार्ने सम्भावना बढाउँछ। कियोसाकीको विचारमा यदि तपाई धनी बन्न चाहनुहुन्छ भने तपाईले सम्पत्ति निर्माणमा ध्यान दिनुपर्छ। सम्पत्ति भनेको त्यो वस्तु हो जसले तपाईलाई आम्दानी दिन्छ। यसले तपाईलाई आर्थिक स्वतन्त्रता र सम्पत्ति निर्माणमा मद्दत पुर्याउँछ। त्यसैले कियोसाकी सल्लाह दिन्छन् कि दायित्वबाट टाढा रहनुहोस् र सम्पत्ति निर्माणमा लगानी गर्नुहोस्। यसका लागि तपाईलाई वित्तीय शिक्षा र सही सोचको आवश्यकता छ, जसले तपाईलाई भविष्यमा स्थिर र समृद्ध बनाउँछ। यसरी कियोसाकीको शिक्षाले हामीलाई धन कमाउने सोच र सम्पत्ति निर्माणको महत्त्व बुझ्नमा मद्दत पुर्याउँछ। दायित्व र सम्पत्ति बीचको भिन्नता बुझेर हामी वित्तीय रूपमा स्वतन्त्र र समृद्ध बन्न सक्दछौं। धनको लागि काम नगर्नुहोस्, तर पैसालाई तपाईको लागि काम गर्न लगाउनुहोस्। कियोसाकी बारम्बार भनेका छन्, तपाईले पैसाका लागि काम गर्नु हुँदैन, तर पैसालाई तपाईको लागि काम गर्न लगाउनु पर्छ। यसको मतलब तपाईको मुख्य उद्देश्य आफ्नै व्यवसाय सुरु गर्नु, लगानीमा पैसा राख्नु र सम्पत्ति निर्माण गर्नु हो, जसले तपाईलाई भविष्यमा अधिक आम्दानी दिनेछ। उदाहरणको रूपमा यदि तपाईले आफ्नो बचतबाट केही रकम शेयर बजारमा लगानी गर्न थाल्नुहुन्छ भने तपाई समयको साथसाथ त्यसबाट मुनाफा कमाउन थाल्नुहुन्छ। यसरी तपाईले पैसालाई काम गर्न लगाउन सक्नुहुन्छ र यसले तपाईलाई आर्थिक स्वतन्त्रता दिन्छ। सकारात्मक सोच र जोखिम लिने मानसिकता। कियोसाकीको अर्को महत्त्वपूर्ण सन्देश भनेको सकारात्मक सोच र जोखिम लिने मानसिकता हो। धेरैजसो मानिसहरू जोखिम लिने डरले केही गर्न सक्दैनन्। तर कियोसाकी भन्छन् कि जोखिम लिनुको मतलब असफलता होइन, यो नयाँ अवसर र सिकाइको प्रक्रिया हो। उनी भन्छन्, यदि तपाई असफल हुन डराउनुहुन्छ भने तपाई कहिल्यै प्रगति गर्न सक्नुहुन्न। उदाहरणका रूपमा यदि तपाई नयाँ व्यवसाय सुरु गर्न चाहनुहुन्छ भने यसमा निश्चित जोखिम रहनेछ। तर तपाई यदि सही रणनीति र योजना बनाउनुहुन्छ भने यसले तपाईलाई लामो समयसम्म सफलता दिलाउन सक्छ। निष्कर्ष, सारांश र मुख्य सन्देश। पुस्तक रिच ड्याड पोर ड्याडले हाम्रो वित्तीय सोचमा ठूलो परिवर्तन ल्याउन मद्दत पुर्याउँछ र हामीलाई धन कमाउने सही तरिका सिकाउँछ। यस पुस्तकले केवल पैसा कमाउनेका लागि शिक्षा र परम्परागत सोचमा परिवर्तन ल्याउन मात्र होइन, यसले हामीलाई वित्तीय स्वतन्त्रता प्राप्त गर्ने मार्गदर्शन पनि दिन्छ। यो पुस्तकमा प्रस्तुत विचारहरूले हामीलाई प्रोत्साहित गर्छ कि हामी केवल शिक्षित भएर राम्रो जागिर खोज्ने मात्र होइन, हाम्रो पैसालाई सही तरिकामा प्रयोग गरेर सम्पत्ति निर्माण गर्न र आर्थिक स्वतन्त्रता प्राप्त गर्न सक्छौं। यस पुस्तकका सन्देशहरूमा एक महत्त्वपूर्ण कुरा के हो भने केवल औपचारिक शिक्षा र राम्रो जागिरले तपाईलाई धनी बनाउँदैन। यसको सट्टा पैसालाई काम गर्न लगाउने सोच र रणनीति आवश्यक छ। यदि तपाईले पैसाको सही व्यवस्थापन, लगानी र जोखिम लिने सोचलाई सही तरिकामा अपनाउन सक्नुहुन्छ भने तपाई वित्तीय स्वतन्त्रता प्राप्त गर्न र समृद्ध बन्न सक्नुहुन्छ। यही मुख्य शिक्षा रिच ड्याड पोर ड्याड पुस्तकले हामीलाई दिन्छ। उदाहरणका रूपमा कियोसाकीले भनेका छन् कि समृद्धि तब मात्र प्राप्त हुन्छ जब तपाईले आफ्नो पैसालाई काम गर्न लगाउन सुरु गर्नुहुन्छ। यसका लागि तपाईले केवल समृद्धि वा सफलता मात्रै चाहनु हुँदैन। यसको लागि तपाईलाई सही सोच, लगानी र रणनीतिको पनि आवश्यकता पर्छ। यस पुस्तकले हाम्रो दिमागलाई त्यस्तो सोचमा पुर्याउँछ जसले हामीलाई सम्पत्ति निर्माण, लगानी र जोखिम लिनको लागि तयार पार्छ। सारांशमा यदि हामी हाम्रो वित्तीय सोचमा परिवर्तन ल्याउन र सही तरिकामा लगानी गर्न सक्षम हुने हो भने हामी आफूलाई राम्रो भविष्यका लागि तयार पार्न सक्छौं। रिच ड्याड पोर ड्याड पुस्तकले हामीलाई सिकाउँछ कि शिक्षा र जागिर मात्र पर्याप्त छैन, हामीले आफ्नो पैसालाई सही तरिकाले काममा लगाउनु पर्नेछ। यस पुस्तकका सन्देशलाई आफ्नो जीवनमा उतारेर तपाई पनि आर्थिक सफलता प्राप्त गर्न सक्नुहुन्छ। पैसा र सम्पत्ति बनाउने यो सोचले तपाईलाई आफ्नो भविष्यमा बलियो र आत्मनिर्भर बनाउन मद्दत गर्नेछ। यदि तपाईलाई यो भिडियो उपयोगी लाग्यो भने कृपया लाइक र सब्सक्राइब गर्न नबिर्सनुहोस्। अनि तपाईको विचारहरू कमेन्ट सेक्सनमा लेख्नुहोस्। तपाईलाई यो पुस्तकको के कुरा सबैभन्दा प्रेरणादायी लाग्यो? म तपाईका विचारहरूको पर्खाइमा छु।
अमूल्य समय निकालेर यो भिडियो हेर्नु भएकोमा यहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्दै आगामी दिनमा यस्तै जानकारीमूलक भिडियोको साथमा तपाईलाई भेट्ने बाचाका साथ आजको लागि बिदा हुन्छु। वित्तीय स्वतन्त्रता र समृद्धि प्राप्त गर्नका लागि सोचको साँचो दिशा अपनाउनुहोस्। धन्यवाद। शुभ समय।